हेलो सेवानि, अहिले चाहिँ बिहानको 3 बजिसकिसक्यो। 3 बजी आएछ र हामी चाहिँ नुहाउनु जाने हो। र अहिले चाहिँ तपाईँको 3:15 भइसकिसकेको छ। र हेर्दै गर्नुहोस् भिडियो। हाम्रो चाहिँ लु यात्रा सुरु भएको छ। यहाँबाट उकालो चाहिँ हामी हिँड्नेछौँ अब। ल। हालत खराब भयो। ओठ डल्लै सुकिसकेको छ नि। हेत। सबैले छोडेर गइसकिसक्यो, नमु पनि छिटो हिँडेको छ। म मात्रै पछि। फाइनली चाहिँ म मन्दिर आइपुगेँ।
हामी अलमोस्ट आइपुग्नु आँट्यो है, 6 घन्टा बाद।
नम्बु र म आइपुगेँ। नम्बु त अघि आइपुगेको, मलाई पर्खी कति, 1 घन्टा भयो नम्बु? बेसी भयो?
1 घन्टा हुनु आँटेको थियो।
ल। हेलो सेवानि, अहिले चाहिँ बिहानको 3 बजिसकिसक्यो। 3 बजी आएछ र हामी चाहिँ उठिसक्यौँ। आज चाहिँ हामी यहाँ ताप्लेजुङबाट माथि माता पाथिभरा दर्शनको लागि जाँदैछौँ। र सो मेरो वाइफ चाहिँ नुहाउनु बसिरहेको छ र अब म पनि नुहाउनु जाने हो। र अहिले चाहिँ तपाईँको 3:15 भइसकिसकेको छ। र हेर्दै गर्नुहोस् भिडियो। र हामी चाहिँ रेडी भइसकिसक्यौँ र अब जान लागेको।
हराइजानु भनेको बाबा।
यो गाडीमा आइपुग्यौँ तलबाट। लु, यो चाहिँ पाथिभरा जाने बाटो, तल्लो फेदी भनिन्छ यसलाई। हामी जानुपर्ने छ धेरै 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 माथि। यो चाहिँ ताप्लेजुङ माथि तल्लो फेदीबाट देखिने भ्युजहरू। हाम्रो चाहिँ लु यात्रा सुरु भएको छ। यहाँबाट उकालो चाहिँ हामी हिँडेको हिँड्नेछौँ अब। ल, दर्शनको लागि अब यति दामी भ्यू छ। पाथिभरा माता तपाईँलाई हार्दिक स्वागत गर्दछ। ल, अहिले चाहिँ हामी बिहानको टक्कै 6 बज्नु 5 मिनट रहेछ। यहाँबाट हामी यात्रा सुरु गऱ्यौँ। ल, कति बजी पुग्नेछ तपाईँलाई अपडेट गर्दै गर्छु। एकदमै राम्रो भ्यू छ हाम्रो पाथिभरा माता माथि मन्दिरको। यहाँ माथि देख्नुहुँदैछ नि, यसको पल्लो डाँडा चाहिँ तपाईँको पाथिभरा माताको मन्दिर छ। यहाँ मेरो वाइफ जाँदैछ बिस्तारै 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 जाँदैछ हिँड्दै। यो चाहिँ तल्लो फेदीदेखिको अलिक माथि यहाँ एउटा बिसाउने जग्गा छ। जाँदैछौँ। छ अझै हामीलाई त 4-5 घन्टा अझै लाग्छ होला। र यहाँबाट देख्ने दृश्य चाहिँ यस्तो दामी छ। हामी चाहिँ यो बाटो हिँडेको अहिले।
हामी पुग्नु चाहिँ अब माथि सेतो टपमा, माथि टपमा पुग्नुपर्छ। हिउँ पर्दै रहेछ।
यस्तो दामी हौ, शान्ति।
हत्तु भयो, हत्तु भयो। लु, मेरो बाइक जाँदैछ। यहाँ चाहिँ भेडा रहेछ, भेडा, भेडा, भेडा। हामी चाहिँ बल्ल बल्ल माथिल्लो फेदी आइपुग्यो। अहिले तपाईँको 8 बजेर 15 गयो। यस्तो चाहिँ माथिल्लो फेदी आइपुग्यो।
यहाँ चाहिँ कान्छी पाथिभरा माताको मन्दिर माथि दर्शन गर्नु पहिला चाहिँ यहाँ एकदमै पूजा गर्नु अनिवार्य छ। यो चाहिँ तपाईँको माथिल्लो फेदीमा पर्नेछ।
यसमा चाहिँ अलिअलि बाटोमा भेटिँदैछ। यस्तो चाहिँ।
भोलि त म आउनु भ्याउँदैन।
आम्मामा, यो चाहिँ सेतै छ है। हत्तु भयो, हालत खराब भयो। ओठ डल्लै सुकिसकेको छ नि त। हेत। सबैले छोडेर गइसकिसक्यो, नमु पनि छिटो हिँड्यो आज। म मात्रै पछि।
आइपुग्नु आँट्यो है, 6 घन्टा बाद, 6 घन्टाको हिँडाइले।
पाल्पामा लाग्छ नि एउटा मेला, चिच्चारा माग्ने, त्यहाँनिर एउटा केटाले मलाई।
अब हामी आइपुग्यौँ है माताकोमा, 6 घन्टाको हिँडाइपछि।
जय ए रोजी। फाइनली चाहिँ म मन्दिर आइपुगेँ। हेर्नुहोस् मन्दिरको दृश्य यस्तो छ। हिउँ दामी परिआएको छ। यहाँबाट एन्ट्रेन्स। जय पाथिभरा माता। फाइनली चाहिँ हामी यहाँ ताप्लेजुङ पाथिभरा माता दर्शनको लागि आइपुग्यौँ। आम्मामा। नमु र म आइपुगेँ। नमु त अघि आइपुगेको, मलाई पछि कति घन्टा भयो नमु? बेसी भयो?
1 घन्टा हुनु आँटेको थियो।
ल। लु हिउँ पनि पर्नु थाल्यो मजाले। र त्यहाँ गणेश।
एन्ट्री यताबाट होला है, यसरी है?
यता यता यता।
यसरी?
हरिओम। माथि हराम। जुत्ता नभिजाऊ है नमु। माता की जय।
कुन? त्यो मेरो मेरो मेरो।
उ त्यो गरेर हिँड नि अब उहीँ
खिचिसक्यो त्यहाँ त। हामीले त खिच।
यो चाहिँ बलि दिने ठाउँ अरे पाथिभराको। विनायक हुन्छ। माता, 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 जय माता दी, जय माता दी, जय माता दी, जय माता दी, जय माता दी। पछाडिपट्टि जय माता दी, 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 जय माता दी। माता हुनुहुन्छ। जय माता दी, माता की जय, माता की जय।
र हामी चाहिँ अब पाथिभरा माताको दर्शन गरेर हामी लु फर्किँदैछौँ। लु। आम्मामा। है।
यस्तो हिउँै हिउँ छ। ए, यस्तो छ।
तिमीले भन्यौ आमाजी हिँडिसक्यो भनेर?
अँ, पुगिसक्यो आमाजी भन्दै थियो। ए, मेरो घुँडा दुख्दैछ भन्दै मैले।
अन्त के भन्यो?
के भन्नु? ए भनेर फोन राख्यो।
म त हिँड्नु सक्दो रहेछ त्यसो। यो यति हेभी वेट भएर चाहिँ म स्लो भएको क्या। मलाई ब्रिदिङ प्रब्लम पनि हो।